नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी सरकारको 100 दिनको विषयमा समीक्षा गर्नेछौँ अनि नेपाली कांग्रेसले अब के गर्छ। नेपाली कांग्रेस सरकार सत्तामा छ, तर पनि यो सरकारले नतिजा दिन सकेन भनेर जनतामा जुन प्रकारको उत्साह जाग्नुपर्ने हो त्यो जागेको छैन। जनता खुसी हुनुपर्ने हो, त्यो खुसी प्राप्त गर्न भने सकिरहेका छैन। 100 दिनलाई सरकारले 70% सफल भयो भनेर हिसाब किताब गरिरहँदाखेरि जनताको तवरबाट हेर्ने भने नतिजा आएन, जनताले सरकार भेटेनन्, विपत्तिमा पनि पाएनन् भन्ने खालको गुनासोहरू आइरहेको छ। के सरकारले जनताको जनपक्षमा बसेर काम गर्न नसकेको हो? 100 दिन समग्रमा कस्तो रह्यो? अनि नेपाली कांग्रेसका युवा नेताहरू अब यो सरकारलाई सफल पार्नको लागि स्थिर सरकार, सुशासन, स्थिरता, सर्भिस डेलिभरी भनेर यो सरकार जसरी बनेको थियो, पहिलेको सरकारभन्दा हामी फरक छौँ, फरक हौँ र फरक दिन्छौँ भनेर जसरी उहाँले वाचा बन्धन गर्नुभएको थियो, त्यो नतिजा आउँछ या आउँदैन, यो विषयमा पनि चर्चा गर्नेछौँ। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका महासमिति सदस्य हुनुहुन्छ, त्यसैगरी सिन्धुपाल्चोकको पूर्व उपसभापति नेपाली कांग्रेसको र युवा नेता हुनुहुन्छ शिव सुनवार। उहाँलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
अब सुरुमा तपाईँको पार्टी पनि सरकारमा छ, तपाईँको पार्टी र एमाले मिलेर देशका दुई ठुला मूलधारका पार्टी मिलेर सरकार बनिसकेपछि जनता केही महिना केही समय मौन बसेका थिए।
हजुर।
अब यो झिना मसिना दलले धेरै दुःख दिए, अब ठुला दल मिले, अब साँच्चीकै हामीलाई चाहिँ एउटा सुख शान्ति समृद्धि खुसी दिन्छन् भनेका थिए, त यो सरकारले पनि जनतालाई खुसी दिन सकेन नि।
यो विषयमा सर्वप्रथम त अब सरकारको 100 दिनको मूल्याङ्कनका सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो सरकार चुनावपछि बनेको सरकार होइन। 2079 सालमा भएको निर्वाचनमा तत्कालीन अवस्थामा चुनावभन्दा अगाडि पनि विभिन्न राजनीतिक दलहरूको आफ्नो गठबन्धन थियो, जस अन्तर्गत काङ्ग्रेसले माओवादीसँग गठबन्धन गरेको थियो, लगायत अन्य दलहरूसँग गरे पनि गठबन्धन भएको थियो र त्यो गठबन्धन पश्चातको नतिजामा काङ्ग्रेसले सबैभन्दा बढी सिट जितेर ठुलो दलको हिस्सा प्राप्त गर्न सफल भएको थियो। त्यसपछि सँगै गठबन्धनमा रहेको अर्को शक्ति नेकपा माओवादी पनि उसले पनि केही सिट 32 सिट जितेको थियो। यो अवस्थामा सोही एजेन्डालाई अथवा चुनावको अवधिभन्दा अगाडि गरिएको सहमति, सहकार्य, एकता अथवा राजनीतिक गठबन्धनका हिसाबले सरकार निरन्तर अगाडि जानु पर्दथ्यो, त्यो जाने अवस्था रहेन। त्यसका पछाडि चाहिँ थुप्रै कारण छ, यहाँहरूलाई सबैलाई अथवा आम जनमासलाई पनि त्यो जानकारी भइसकेको छ। त्यो चाहिँ अलिकति तत्कालीन अवस्थामा नेताहरूको महत्त्वाकांक्षा, सत्ता र कुर्सीमै बढी केन्द्रित हुने र देश र जनताको लागि भन्दा पनि आफ्नो राजनीतिक दल र आफू कसरी शक्ति केन्द्रित हुन सकिन्छ त्यसमा निर्भर रहेका कारणले गर्दा तत्कालीन अवस्थामा गठबन्धन भएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल काङ्ग्रेसलाई पनि बाइपास गरेर उहाँ बालकोटको बारदलीबाट हात हल्लाउन पुग्नु भएको थियो र त्यो उहाँका लागि त्यो फलिफाप हुन सकेन, त्यति दीर्घ पनि हुन सकेन, टिक्न पनि सकेन र उहाँ छटपिटनु भयो र त्यसपछि फेरि काङ्ग्रेसमै आएर हारगुहार गरेर उहाँले काङ्ग्रेससँगै फेरि सरकार बनाउने एउटा प्रतिबद्धता जाहेर गर्नु र काङ्ग्रेसले त्यसमा पनि साथ दियो र केही समयपछि फेरि सरकार आफ्नै गतिमा अगाडि बढेको थियो। केही समय पछाडि फेरि अब चाहिँ तत्कालीन प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई के हुटुटी लाग्यो, केले टोक्यो, कता कस्तो छटपटी भयो त्यो हामी बुझ्दैनौँ। हठात रूपमा फेरि बालकोटै दौडिनु भयो र रातारात उहाँले चाहिँ उहाँ बालकोटबाट आशीर्वाद प्राप्त गरेर फेरि सरकारको जुन गठबन्धनका चाहिँ दलहरूको बिचमा जुन एकतालाई भङ्ग गरेर उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो।
र पछिल्लोचोटि त्यो सरकारलाई पनि हामीले कुनै त्यस्तो ठानेनौँ। काङ्ग्रेसले ठिक छ, हामी प्रतिपक्षमै बस्छौँ, बस्नुपर्छ, उहाँहरूको चाहिँ एउटा राजनीतिक रूपमा जे जस्तो दाउपेच भए पनि देश र जनताका लागि कस्तो खालको चाहिँ डेलिभरी हुनसक्छ भन्नेको चाहिँ एउटा प्रतीक्षा गरेर बसेका थियौँ। त्यो पनि फेरि टिक्न सकेन र त्यही ठुला दुईटा दलहरू मध्येका नेकपा माओवादी र एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीका बीचमा उहाँहरूको एउटा तनाव अथवा शक्ति चाहिँ सङ्घर्षका कारणले गर्दा एकले अर्कालाई विश्वास गर्न नसक्ने र बढी चाहिँ साना दलहरूको चाहिँ बढी बार्गेनिङ अथवा उहाँहरूको चाहिँ धेरै कुराहरूको चाहिँ किचकिच अथवा उहाँहरूका चाहिँ डिमान्डहरूलाई बढी पुरा गर्नुपर्ने एउटा बाध्यताका कारणले गर्दा देशमा एउटा सुशासन हुन सकेन, स्थिरता हुन सकेन र देशले सोचेको अथवा आम नेपाली जनताहरूले चाहेका कुराहरू पुरा हुन सकेन।
किचकिच भनौँ,
त्यसैले यी साना पसलहरूलाई, सटरहरूलाई केही समय चाहिँ बन्द गरेर भए पनि ठुला राजनीतिक दलहरू जो यो देशमा परिवर्तनका लागि योगदान गरेका, त्यो ऐतिहासिक योगदान गरेका त्यस्ता पार्टीहरू नेपाली काङ्ग्रेस र एमालेकै बिचमा पनि अब सरकारका लागि एउटा सात बुँदे एउटा तत्कालीन अवस्थामा चाहिँ उहाँहरूले चाहिँ घोषणा गर्दै हामी यो कुरामा यसरी अगाडि जान सक्छौँ भन्ने कुरालाई विशेषतः संविधान संशोधन, सुशासन, स्थिरता, विकास निर्माणका पक्षहरूलाई बढी उहाँहरूले प्रतिबद्धता जनाउँदै त्यसरी चाहिँ फेरि सरकारको नेतृत्व परिवर्तन भएको थियो।
बन्द गरौँ।
र 100 दिनको चाहिँ अब यो अवधिमा वास्तवमा भन्ने हो भने नयाँ मान्छे होइन, केपी ओली न नयाँ हो, प्रचण्ड न नयाँ नेतृत्व हो, न शेरबहादुर नयाँ चाहिँ नेतृत्व हो।
तर नयाँ कुरा आउँछ, नयाँ कुरा पाक्छ, नयाँ खानेकुरा खान पाउँछ जनताले भन्ने त त्यो अपेक्षा थियो नि त।
त्यो चाहिँ एउटा के भन्दाखेरि हो, हजुर
उहाँहरूले त्यही सन्देश दिनुभएको थियो नि, हामी मान्छे पुरानो, दल पुरानो भए पनि अब रचनात्मक कुरा, सृजनात्मक, साँच्चीकै ठ्याक्कै जनताले खोजेको कुरा चाहिँ हामी दिन्छौँ भनेर उहाँहरूले गठबन्धन एउटा लगन गाँठो कस्नु भएको हो नि त, होइन र?
हो, त्यो देखिन्छ उहाँहरूको त्यो चाहिँ सात बुझे सहमतिमा पनि देखिन्छ, प्रतिबद्धता आयो, आश पनि नेपाली जनताहरूले गरे हुन्, भाषण पनि त्यसै गरे हुन्, केही आश गरेका हुन्।
हो, भाषण त्यस्तै गर्नुभएको थियो।
तर त्यो दिशामा त्यो सहमतिका चाहिँ कुनै पनि अक्षरका लागि यो सरकार अथवा यो दुइटै पार्टी अगाडि बढेको मैले देखाएको छैन। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको इमान्दार एउटा कार्यकर्ता हो, तर मेरो पार्टीबाट पनि त्यो विषयलाई अथवा सरकारको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीलाई त्यो दिशामा अग्रसर हुनका लागि बढी घचघच्याउन सकेन कि भन्ने मलाई लागेको छ।
मन्तव्य एकातिर, गन्तव्य अर्कोतिर भयो। हो, तपाईँले चुक्नुभयो।
म अर्को
तपाईँ जस्तो युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, तपाईँले चुइक्क बोलिदिनु भएन कि सरकारको 100 दिन त एउटा मनाउने मात्रै हुन्छ नि, त्यति मनाउनको लागि 100 दिन चाहिँ पुरा गर्यो भनेर प्रधानमन्त्रीले यसो सामान्य भाषण गर्ने मात्रै बन्यो क्या, एउटा प्रक्रिया हुन्छ नि, स्वाभाविक प्रक्रिया, त्यति मात्रै।
हो
100 दिनमा के भयो, के कायापलट भयो, के चाहिँ भयो, के चाहिँलाई के उपहार दियो जनतालाई भन्ने खालको तपाईँले पनि त्यो घचघचाउनु सक्नु भएन नि त।
हजुर, म त्यसमै जोड्न चाहन्छु। मलाई के लाग्छ भन्दाखेरि यो जुन गठबन्धन भए पश्चात जुन अपेक्षा जनताहरूले गरेका थिए, मैले अघि नै भनिहालेँ, त्यो नेताहरूबाट त्यो डेलिभरी आउँछ भन्ने कुरा मलाई सुरुैमै विश्वास थिएन।
ए,
मैले नढाँटिकन भन्नुपर्दा, किन भन्दा उहाँहरू पटक पटक टेस्टेड भइसकेका हो नि।
तपाईँको सभापतिसँग तपाईँलाई विश्वास थिएन, भरोसा छैन,
म भन्न चाहन्छु, किन म मेरो लोकतान्त्रिक पार्टी भए हुनाले गर्दा मलाई लागेका कुराहरू बोल्ने हाम्रो चाहिँ अधिकार हुन्छ, त्यो स्वतन्त्रता हुन्छ, तर अन्य पार्टीमा नहुन सक्छ।
स्वतन्त्रता छ।
मलाई के लाग्छ भन्दाखेरिमा उहाँहरूले संसदीय दलको नेता फेर्न सक्नु पर्थ्यो क्या।
ए,
एमालेबाट पनि नयाँ नेतृत्वमा एमाले नेतृत्व गर्छ भने पनि केपी ओली नै किन प्रधानमन्त्री बन्नु पर्यो? उहाँ 3 चोटि 4 चोटि बनिसकेका व्यक्तिलाई फेरि बनाउनका लागि किन आवश्यकता थियो? त्यसले चाहिँ नयाँ चाहिँ कुरा के पाउँछ भनेर चाहिँ हामीले अथवा राजनीतिक दलले अथवा आम जनमानसले कसरी चाहिँ विश्वास गर्नु? तर
यो प्रश्न तपाईँले एमालेका नेता कार्यकर्ता, तपाईँ जस्ता युवा नेतालाई प्रश्न गरिरहँदाखेरि अब फेरि तपाईँको पार्टीका सभापति प्रधानमन्त्री बन्दै हुनुहुन्छ आलो पालोमा,
हो, त्यसमा नि म गलत भन्छु। त्यो पनि चाहिँ तपाईँको त्यहाँ त्यो पनि निर्णय पनि गलत, किन भन्दा त्यो सहमतिको चाहिँ बुँदामा के लेखिनु पर्थ्यो भने अहिलेको पटक पहिलोचोटि अथवा यति अवधिका लागि नेकपा एमाले चाहिँ नेतृत्व गर्ने, बाँकी रहेको अवधिमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गरेर जाने र चुनाव गर्ने भनेर लेख्या भए के फरक पर्थ्यो? के काङ्ग्रेसभित्र छैनन् अरू प्रधानमन्त्री हुने त्यस्ता नेताहरू? एमालेभित्र प्रधानमन्त्री हुने अरू नेताहरू छैनन्? अरूले अवसरै नपाउने? जोसँग विचार छ, जोसँग तपाईँको चाहिँ सपना छ, जसले चाहिँ केही गर्छु भन्ने उहाँहरूसँग जोस जाँगर छ, युवा चाहिँ वर्चस्व छ।
त्यसमा पनि युवा वर्चस्व छ होइन काङ्ग्रेसभित्र।
त्यसैले नेतृत्व परिवर्तन गर्नका लागि, पार्टीलाई रूपान्तरण गर्नका लागि त सत्तामा हजुर
तपाईँहरूले त खोइ त बुढा काकालाई विस्थापित गर्दै युवाको नेतृत्व हस्तान्तरण हस्तक्षेपै गर्न सक्नु भएन नि त, खोइ त भन्नुहोस् त।
यो चाहिँ कस्तो भने म सम्मानित हाम्रा पार्टी सभापतिलाई नि के सम्मान गर्न चाहन्छु भने अहिलेको हाम्रो विधानले अबको चाहिँ 15औं महाधिवेशनमा म पार्टी सभापति हुन चाहिँ मिल्दैन होइन, त्यो व्यवस्था गरिएको छ। त्यसैले उहाँलाई एउटा सम्मानजनक बहिर्गमनका लागि केही समय कुर्नका लागि धैर्य गर्नु हाम्रो नैतिक कर्तव्य पनि हो, त्यो हाम्रो नैतिक जिम्मेवारी पनि हो, त्यसलाई हामी महसुस गरेका छौँ। तर पार्टीको नेतृत्व गर्ने भन्ने कुरा एउटा हो र सरकारकै अथवा देशकै नेतृत्व गर्ने भन्ने अर्को कुरा हो, अर्को पाटो हो।
अर्को पाटो हो।
त्यसमा हामी कन्जुसाइ गर्नै हुँदैन। म त बोलेको छु, म भनेको छु, म जस्तै मेरा पार्टीका अन्य नेताहरूले पनि भन्नुभएको छ, तर युवाहरूको कुरा चाहिँ पार्टीको नेतृत्वले सुन्नुपर्छ, सुन्नुपर्छ।
युवाको कुरा सुन्छन् पार्टीभित्र? तपाईँ जस्ता युवा कुरा सुनिन्छ? सुनिन्छ?
किन भन्दाखेरि युवाको कुरा सुनिँदैन भने भुराको कुरा कसले सुन्ने त, बुढाको कुरा कसले सुन्ने त? त्यसैले गर्दा यो पार्टी त बिस्तारै हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउपा लगायतका समकक्षी उमेरका नेताहरू त अब बिस्तारै झन् पाको हुँदै जानुहुन्छ नि। त्यसपछि गएर अहिले दोस्रो पुस्ताका नेताहरू हुनुहुन्छ नि, त्योभन्दा पछाडि फेरि अर्को चाहिँ पिँढीहरू आउँछन् नि। त्यो आउनका लागि तपाईँको वातावरण हामीले तयार गरिदिने हो कि आशाको केन्द्रबिन्दु बत्ती बालेर राखिदिने हो कि हामीले त्यतातिर चाहिँ जान सकेनौँ। हामी के गर्यौँ त भन्दा पटक पटक हामी नै हुनुपर्छ, मै लाउँ सुख सयल मोज मस्ती मै गरौँ भन्ने चाहिँ जुन एउटा अवसरवादी भन्दा नि उहाँहरूको त्यो चिन्तन के अथवा त्यो सोचका कारणले गर्दाखेरि यो चाहिँ पार्ट।
मै खाउँ मै लाउँ मै गरौँ, अवसरवादी भनौँ न सरस्वती हेर्दाखेरि। ए यो त युवा नेतालाई पनि आरोप लाग्यो के, पटक पटक युवा नेताले मेरै पोल्टोमा चाहिँ मै मन्त्री बन्नु, मै संसदीय नेता बन्नु, त्यो प्रकारको चाहिँ हविगत पनि देखाउनु भयो भन्ने खालको आरोप पनि लाग्यो।
हजुर,
अरू पनि युवा हुन्छ नि अवसर नपाएका युवाहरू, उहाँलाई पनि अवसर बाँडोचुडी गरौँ भन्ने खालको पनि नभएको भन्ने कुरा पनि आयो, छैन?
त्यस्तो त काङ्ग्रेसभित्र छैन, त्यो चाहिँ छैन। किन भन्दाखेरि अहिले एकाथरी 2048 सालपछि सरकारमा जाने प्रायः एकाध बाहेक अरू सबै त्यही मान्छे त्यही व्यक्तित्वहरू जोडिराख्नु भएको छ, चाहे त्यो सरकारको नेतृत्वमा होस् अथवा प्रतिनिधित्वमा होस्, अन्य निकायहरूमा होस्, सांसद हुनका लागि होस्, पार्टीको चाहिँ तपाईँको भोलिन्टियरी पदमा पनि त्यही व्यक्तित्वहरू दोहोरिराख्नु भएको मैले देखेको छु। एकाध मात्रै, केही सङ्ख्या मात्रै, थोरै सङ्ख्यामा मात्रै, थोरै प्रतिशतमा मात्रै युवाहरूको त्यहाँ सहभागिता छ। त्यो पनि समावेशिताका नारालाई अलिकति बढी मुखरित गरिसकेपछि र विधानमा व्यवस्था भएपछि मात्रै त्यो वर्ग, त्यो समुदायको प्रतिनिधित्व भएको हो। यो दयाले अथवा कसैले निगाले चाहिँ प्राप्त गरे जस्तो मलाई लाग्दैन।
प्रतिस्पर्धाबाटै आउनुभएका युवाहरू हुनुहुन्छ त्यसो भए काङ्ग्रेसभित्र।
हो,
अब भनेपछि नेपाली काङ्ग्रेसको युवा नेताहरूको चाहना चाहिँ बुढापाका जसले अवसर पाइसक्नु भएको छ उहाँहरू चाहिँ अब सम्मानजनक तरिकाले बसिदिनु पर्यो, युवालाई अवसर दिनु पर्यो, नेतृत्व हस्तान्तरण गरिदिनु पर्यो।
हजुर,
अबको डिमान्ड नै हो तपाईँहरूको?
एकदमै सही भन्नुभयो। किन भन्दाखेरि उहाँहरूले यो राष्ट्रका लागि, यो देशका लागि होइन, अथवा यहाँका आम नेपालीहरूको सपनालाई साकार गराउनको लागि ठुलो योगदान गर्नुभएको छ। जेल बस्नु भएको छ, उहाँहरूले चाहिँ प्रवासमा बस्नु भएको छ, उहाँका आफ्ना आदि जीवन चाहिँ तपाईँको त्यही भनौँ न एउटा चाहिँ समस्या, द्वन्द्व अथवा राजनीतिक विभिन्न मुद्दा परिघटनाहरूबाट चाहिँ उहाँहरूले चाहिँ गुज्रिनु परेको छ। त्यसैले उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। तर एउटा घरमा अभिभावकत्व ग्रहण गर्नुहुने घरमुलीले त्यो कुरा आफै बुझ्नुपर्छ। छोराको बिहे, छोरीको बिहे कहिले गरिदिने, घरजम कसरी बसालिदिने, उसलाई कसरी त्यो चाहिँ एउटा घरप्रति जिम्मेवार बनाउने र कुन व्यवसायमा लगाउने, कसरी चाहिँ घरलाई सफल बनाउने भन्ने कुराको चाहिँ घरमुलीले बेलामा सोचेन भनेदेखि चाहिँ भोलि घर बिग्रिन सक्छ, घर नबन्न सक्छ, त्यो अवस्था आउँछ।
घर बिग्रिन सक्छ, घरै नबन्न सक्छ। हो, यो कुरा चाहिँ कतिको हेक्का राखेको छ त नेतृत्वले, कतिको सचेत छ, चनाको कतिको छ?
अब चाहिँ राखेरै मलाई लाग्छ अब हामीले पनि आवाज उठाएका छौँ होइन, र विधानमा पनि वैधानिक हिसाबले नै यसको व्यवस्था गरिएको हुनाले गर्दा
हजुर, बिचमा यो विषय कुरा उठ्याएको थियो नि है, नदोहोऱ्याउने दुई पटकसम्म चाहिँ अवसर नदिने भन्ने कुरा सांसद मन्त्रीमा प्रधानमन्त्रीमा।
हजुर हो, अहिले चाहिँ यो चाहिँ हामीले हाम्रा सधैँ पार्टी सहमहामन्त्री विश्वप्रकाश शर्माजीले पनि त्यसको एउटा चाहिँ उहाँले चाहिँ मोडल तयार गर्नुभएको थियो, 1 2 3 4 भनेर त्यसरी गर्नुभएको थियो। सायद त्यो उहाँ अहिले के छ भने कतिपय नेताहरूलाई त्यसका लागि सहज नहुन सक्ला, तर अहिले हामीले प्र्याक्टिस गर्ने हो भने, सुरुवात गर्ने हो भने त्यो फेरि के छ भने हाम्रो पार्टीले चाहिँ त्यो मात्रै नभनेर यो चाहिँ समग्र निर्वाचन प्रणालीमा नै त्यसको चाहिँ संशोधन हुनुपर्छ अथवा त्यो कुरालाई चाहिँ उसले अङ्गीकार गर्नुपर्छ। त्यसैले आज काङ्ग्रेसले यो मुद्दा उठाउँदा अथवा विश्वप्रकाश शर्माले यो कुरा उठाइरहँदाखेरिमा यदि यो कुरालाई काङ्ग्रेसले त हाम्रो चाहिँ स्वामित्वमा ल्याउन सक्नु पर्थ्यो क्या। यति राम्रो कुरा, एउटा व्यक्ति राष्ट्रपति एकचोटि हुने, प्रधानमन्त्री दुईचोटि हुने, मन्त्री तीनचोटि हुने, सांसद चारचोटि हुने भनेको चाहिँ चारचोटि सांसद हुनका लागि त उसको 20-25 वर्षको उमेर त जान्छ नि, होइन?
तर आउन सकेन नि त। हजुर।
भनेपछि 20-25 वर्षमा त तपाईँको चाहिँ मान्छेले रिटायर हुन्छ नि त, एउटा सामान्य कर्मचारीले पनि हुन्छ।
हजुर हजुर।
भनेपछि त्यसरी तपाईँको एउटा चाहिँ स्वस्थ ढङ्गको चाहिँ एउटा चाहिँ सम्मानजनक बहिर्गमन हुन सक्ने एउटा राजनीतिक अवधारणा थियो। त्यो पार्टीले मात्रै कार्यान्वयन गर्न सक्ने कुरो होइन, यो काङ्ग्रेसले उठायो यो मुद्दा। त्यसलाई चाहिँ समग्र यो देशमा चाहिँ एउटा सिस्टममा लैजानका लागि निर्वाचन हो आयोगले चाहिँ निर्वाचन आयोगले यसलाई चाहिँ हजुरको पारित गरेर जानुपर्ने हुन्थ्यो।
त्यहाँ नेताहरू स्वार्थमा मिल्छन् भन्ने कुरा पनि छ के? ओ हो,
त्यसको चाहिँ तपाईँको श्रेय अथवा यसको चाहिँ तपाईँको जस चाहिँ काङ्ग्रेसले पाउँथ्यो, तर त्यो कुरामा काङ्ग्रेस चुक्यो।
युवा नेताहरू चुक्नुभयो भन्नु जसको मुद्दा
युवा होइन, युवाले चाहिँ चुक्यो, युवाले मुद्दा उठाएका छन्। यो मुद्दा अझ पनि बहस र चाहिँ उसमै सकिया छैन, यो जिउँदो छ, तर यसले एक दिन चाहिँ सार्थकता पाउँछ नै।
सकिया छैन त्यसो भए।
तर यो उठाएका कुरालाई पार्टीले चाहिँ आफ्नो चाहिँ ग्रिपमा राख्न सक्नु पर्थ्यो।
यो 15 महाधिवेशनकै अगाडि प्राप्त गर्छ अथवा के छ यो?
यो त म भन्न सक्दिनँ, तर यो प्र्याक्टिसमा आउँछ। अस्तिको महासमितिको बैठकमा नि उठेको थियो र अब आउने 15औं महाधिवेशनमा नि यो झन् अझ घनीभूत र सशक्त भएर आउँछ, मलाई त्यो विश्वास छ।
हजुर। अब काङ्ग्रेसलाई एउटा पुरानो रोग गुट उपगुटले पनि सिद्ध्यायो भन्छन् कि, त्यो पनि रोगको रूपमा देखा पर्या हो के छ?
एउटा लोकतान्त्रिक पार्टीमा एउटा विचार समूह एउटा चाहिँ हुनु त्यो ठुलो के अरे त्यो आपत्तिजनक कुरा होइन। तर कुनै मुद्दामा, कुनै एजेन्डामा, कुनै राष्ट्रिय चाहिँ हजुरको चाहिँ एउटा समस्यामा हुनु त्यो राम्रो कुरा हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ। तर पार्टीको एउटा नेतालाई सिद्ध्याउनका लागि अथवा कसैको मानमर्दन गर्नका लागि अथवा राम्रो विचार, राम्रो सोच अन्तर्घात गर्नका लागि र अन्यलाई सहयोग गर्नका लागि अरूलाई चाहिँ फाइदा पुर्याउने गरी चाहिँ त्यो गुट उपगुट हुनु हुँदैन।
पार्टीलाई अन्तर्घात गर्नको लागि हो।
र एउटा लोकतान्त्रिक पार्टीभित्र विभिन्न विचार समूहहरू हुन्छन्, त्यो चाहिँ के भन्दाखेरि राजनीतिक रूपमा उहाँहरूले स्वस्थ बहस गर्नका लागि, छलफल गर्नका लागि, आफ्नो विचार दिनका लागि हो, तर पार्टीलाई नै घाटा हुने गरी चाहिँ त्यो बन्नु हुँदैन। त्यो छ, नभए होइन, हामीले स्वीकारेका छौँ, तर त्यो अस्वस्थ रूपमा जानु हुँदैन, स्वस्थ ढङ्गबाट जानुपर्छ भनेर पनि म आग्रह गर्न चाहन्छु।
एकताका नेताहरूले पनि यो विषय उठाउनु भएको थियो कि गुटको राजनीति अन्त्य गरौँ भनेर।
हजुर,
काङ्ग्रेसमा सम्भव छ, सम्भावना छ?
काङ्ग्रेसमा मात्र होइन, अरू पार्टीमा पनि छ। त्यसैले यो गुट उपगुट चाहिँ रहन्छ नै, होइन? अब यो मैले अघि भने जस्तै चाहिँ यसको चाहिँ प्रविधि कस्तो हो र यो कसरी चाहिँ अगाडि बढ्छ भन्ने मात्रै कुरा हो, होइन? त्यसले चाहिँ अब गलत ढङ्गबाट चाहिँ तपाईँको यो अगाडि बढ्यो भने यसले घाटा पुर्याउँछ, गलत ढङ्गबाट अगाडि नबढ्ने गरी चाहिँ गुट उपगुट हुँदा केही फरक पर्दैन। पार्टीभित्र नेतृत्वको विकास गर्ने र मान्छेले आफ्नो विचार राख्न सक्ने चाहिँ कुराको विकास भएर जान्छ।
काङ्ग्रेसभित्र यति धेरै युवा नेताहरू हुनुहुन्छ तर पनि खोइ त उहाँहरूको आवाज भन्छन् कि
यस्तो छ, आवाज त उठाइराख्नु भएको छ, होइन, आवाज उठाइराख्नु भएको छ।
किन मौन बसिरहेको नेपाली काङ्ग्रेस युवा नेताहरू?
अहिले पनि
सरकारलाई सफल पार्नको लागि होस् चाहे पार्टीलाई सशक्त बलियो बनाउनको लागि हो, खोइ त?
आवाज उठाउने कुरामा, नेतृत्व गर्ने कुरामा, जनतालाई डेलिभरी दिने कुराहरूमा र केही गरौँ भनेर चाहिँ परिवर्तनका लागि लाग्ने नेपाली काङ्ग्रेसका युवा नेताहरू थुप्रै हुनुहुन्छ। अहिले पनि पार्टीले आफ्नो केन्द्रीय समितिको मिटिङबाट अब 100 दिने एउटा अभियान अगाडि बढाएको छ जनताका माझमा, फेरि गाउँ गाउँमा अथवा पार्टीको तल्लो संरचनासम्म पनि पुग्ने गरी काङ्ग्रेसले एउटा 100 दिने कार्यक्रम अगाडि सारेको छ। यो हाम्रो अलि अगाडिबाट असोजबाटै सुरु भएको थियो, हुन्थ्यो, 7 गतेबाट हामीले सुरु गर्ने भनेका थियौँ, तर बिचमा यो एउटा अप्रत्याशित रूपमा आएको विपत्ति आयो, बाढी पहिरो भयो, त्यसले गर्दा धेरै ठुलो जनधनको क्षति भयो।
विपत्ति आयो नि,
त्यो अवस्थामा हामी फेरि सङ्गठनका लागि, पार्टीका लागि मात्रै कुरा गर्नुपर्छ भनेर होइन, जनताका चाहिँ भावनालाई सम्मान गर्दै उहाँहरूलाई परेको पीडा होइन, एउटा चाहिँ त्यो अवस्थामा केही राहत पुर्याउनु चाहिँ मलम, राहत र उद्धारका लागि लाग्न सबै सङ्गठनका साथीहरूलाई आग्रह गर्दै खटेका थियौँ हामी।
मलम लगाउनु पर्यो। हजुर, तपाईँहरू उद्धारमा खटिनु भएको थियो, राहतमा खटिनु भएको थियो, काङ्ग्रेसले सहयोग गरेको छ।
धेरै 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 गरेका छौँ। काङ्ग्रेसहरूले आफ्नो चाहिँ भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्घ संस्थादेखि लिएर पार्टीका नेताहरू आफै पनि तपाईँको लाग्नु भएको छ। त्यसमा चाहिँ
अब तपाईँ सिन्धुपाल्चोकको पूर्व उपसभापति हुनुहुन्छ, तपाईँले पार्टीलाई त्यहाँनिर सशक्त बनाउनको लागि होइन, एउटा पार्टीप्रति आकर्षित गर्नको लागि के काम गर्नुभयो तपाईँले?
मेरो कार्यकालमा अथवा म आफू पार्टीको उपसभापति हुँदाखेरि सङ्गठनका सबै कुराहरूलाई एउटा स्वस्थ र सुदृढ रूपमा अगाडि बढाउनका लागि हामीले वैधानिक रूपमा विधानलाई अँगालेर संस्थागत धेरै कामहरू हामीले गरेका छौँ, जसका कारणले 2079 सालमा भएको निर्वाचनमा अहिलेसम्म काङ्ग्रेसले 2015 सालपछि निर्वाचनै नजितेको क्षेत्रमा हामीले हाम्रा सधैँ केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतलाई चाहिँ सङ्घीय सांसद जिताउन सफल भएका छौँ। त्यस्तै गरी हामीले पाएको एउटा प्रदेश सांसदको चाहिँ टिकट थियो, त्यसमा पनि हामीले अहिलेका युवा नेता कृष्ण कुमार समीर तामाङलाई चाहिँ हामीले जिताउन सफल भएका छौँ। त्यसैले गर्दा देशै के अरे जिल्लैभरिको परिस्थिति हेर्नु पर्दाखेरि पनि हामीले एक नम्बर प्रदेश एक नम्बर क्षेत्रमा पनि त्यसरी हामीले गरेको। त्यसैले त्यतिखेर चाहिँ हाम्रो साङ्गठनिक हिसाबले पार्टीले एउटा राजनीतिक बहस चलाउने, अन्तर्पार्टी चाहिँ सम्बन्ध विस्तार गर्ने, त्यसपछि गएर बुद्धिजीवी होइन, नागरिक समाज, विभिन्न पेसाकर्मीहरूसँग चाहिँ हजुरको छलफल बहस गर्ने र समाजमा चाहिँ आम नागरिकहरूका भावना, विकास निर्माण, उहाँहरूका अपेक्षालाई पनि कसरी अगाडि बढाउन सकिन्छ, व्यथिति र भ्रष्टाचार र सुशासनका पक्षमा पनि त्यतिखेर हामीले संस्थागत केही गतिविधिहरू, कार्यक्रमहरू गरेका थियौँ। र हाम्रो पार्टीको पनि साङ्गठनिक चाहिँ मिटिङहरू हामी यो महिनामा चाहिँ हाम्रो एउटा पालिकामा हुन्थ्यो भने अर्कोचोटि अर्को पालिकामा हुन्थ्यो। यसरी चाहिँ हामी रोटेसनका आधारमा भूगोललाई पनि हामीले छनौट गरेर त्यसरी गर्थ्यौँ। त्यसले गर्दा एउटा ऊर्जा चाहिँ
तपाईँको नेतृत्व त्यो सफल भयो मान्नुहुन्छ? तपाईँले जुन एउटा
सफल त अरूले भन्यो, मैले त घमण्ड गरौँला अथवा म सफल भएँ भनौँला,
के सुधार भयो त, जस्तो कि त्यो तपाईँ नहुँदाखेरि कस्तो थियो र तपाईँ नेतृत्वमा पैसा कस्तो बनाउनु भयो?
त्यही त मैले अहिले जे कुराहरू राखेँ त्यसले चाहिँ हामीले गतिविधि गऱ्यौँ, हाम्रो कर्म गऱ्यौँ।
हजुर,
त्यसबाट चाहिँ अब हाम्रा सधैँ अब पार्टीका कार्यकर्ताहरू अथवा नेता साथीहरू, हाम्रा अग्रज नेताहरूले कस्तो रूपमा लिनुभएको छ त्यसलाई मैले चाहिँ यसरी नै भनेर भन्न सक्दिनँ। तर उहाँहरूको प्रतिक्रिया सकारात्मक पाएका छौँ र अथवा रिजल्ट पनि त हामीले सकारात्मक पायौँ नि त।
प्रतिक्रिया त पाउनुभयो होला नि त काङ्ग्रेसप्रतिको।
त्यसैले जिल्लाको
चुनावी जित्दिनु भयो होइन?
हामीले हजुरको चाहिँ स्थानीय निर्वाचनदेखि लिएर प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले अरूभन्दा एक नम्बरको पार्टी भयो होइन, मतका हिसाबले पनि निर्वाचनको परिणामका हिसाबले पनि चाहिँ हामी एक नम्बरको पार्टी भयौँ। त्यसले गर्दा केही गरियो कि भन्ने मात्रै चाहिँ भन्न सक्छु मैले।
जस्तो तपाईँले भन्नुभयो वर्षौँ वर्षौँदेखि हारेको जिल्ला, चुनावै नजितेको त्यो जिल्लामा जब तपाईँहरू त्यहाँ नेतृत्वमा पुगिसकेपछि, एउटा भूमिकामा पुगिसकेपछि पार्टीलाई, आफ्नो नेतालाई जिताउन सफल हुनुभयो नि, काङ्ग्रेसले यो प्रकारको गतिविधि गर्यो भने जित्न सक्ने रहेछ होइन?
हजुर हजुर,
त्यसो भए
त्यो त सक्छ। मैले भनिहालेँ नि हजुरको चाहिँ गुट उपगुट अथवा स्वस्थताका लागि होइन, एउटा चाहिँ सिर्जनाका लागि, एउटा नयाँ कुरा दिनका लागि स्वस्थ रूपमा आयो भने त्यसले फाइदा गर्छ। तर जब चुनाव आउँछ त्यो बेलामा हराउनका लागि मैले टिकट पाएँ ठिक, अरूले पायो भने बेठिक भनेर चाहिँ अन्तर्घात गरिन्छ भने चाहिँ त्यसले पार्टीलाई सिद्ध्याउने हो।
हो हो,
त्यसैले सिन्धुपाल्चोकमा त्यस्तो रहेन त्यो अवधिमा सधैँ हाम्रो हो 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 त्यसरी चाहिँ हामीले सहयोग गऱ्यौँ, जसका कारणले गर्दा हाम्रो परिणाम चाहिँ हाम्रो सकारात्मक आयो।
सिङ्गो पार्टीलाई तपाईँहरूले मान्नुभयो, सम्झिनुभयो। अहिले के छ अवस्था सिन्धुपाल्चोकको पार्टीको अवस्था त्यहाँ के छ?
अहिले पनि पार्टी सभापतिले त्यो कुरा संस्थागत रूपमा अगाडि गर्ने प्रयास गरिरहनु भएको छ र
चहल पहल राम्रै छ पार्टी? काङ्ग्रेस रोजाइमा पर्छ, एक नम्बरमा पर्छ?
त्यसमा चाहिँ अब मैले अहिले एक नम्बर दुई नम्बर भनेर भन्ने अवस्था चाहिँ छैन, तैपनि चाहिँ त्यहाँभित्र केही समस्या चाहिँ छन्। अहिले पनि पार्टीभित्रको आन्तरिक समस्या छ, केही एउटा मनोगत रूपमा केही अहमता, केही दम्ब होइन, केही खालका चाहिँ तपाईँको एउटा चिन्तनका कारणले गर्दाखेरि अलि जसरी अगाडि बढ्नुपर्ने हो त्यो बढाउने कुराहरूमा चाहिँ केही विघ्न बाधा छ कि भन्ने कुराहरू देखिन आएको छ।
ओहो,
र मलाई लाग्छ हामीले प्रयास गर्दाखेरि केही समय पश्चात त्यस्ता समस्याहरू, त्यो खालको जुन अवस्था आएको छ त्यसलाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ भन्ने कुरा लागेको छ।
जस्तो युवाहरू अलमल गर्ने होइन, झगडा गर्ने, मिलाउनेतिर जानुपर्ने हो नि त होइन? युवाहरूको नेतृत्व दायित्व भनेको त्यो भूमिका बुझ्या छन् त नेपाली काङ्ग्रेसका युवाहरूले?
बिस्तारै बुझ्नु भएको छ, बुझ्या छन् जस्तो लाग्छ। किन भन्दा युवाको अवधारणा, उहाँहरूको चाहिँ सोच के हो त्यसलाई बुझेर पार्टीले पनि आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। अहिले बिस्तारै त्यतातिर मुखरित भएको छ। किन भन्दा मेरो पार्टी महामन्त्री गगन थापाले चाहिँ आफ्नो नीति तथा कार्यक्रमहरू होइन, साङ्गठनिक प्रतिवेदनहरू होइन, भावी कार्यक्रम र योजनाहरू जुन ल्याउनु भएको छ त्यो कुरा चाहिँ मलाई लाग्छ पार्टीको इतिहासमा एउटा उल्लेख्य काम भएर आएको छ, जसले गर्दा देशैभरि चाहे त्यो मेचीकाली अभियान होस्, घर जनतासँग काङ्ग्रेस भन्ने कार्यक्रम होस्, होइन, अथवा चाहिँ हामी चाहिँ यो विपत्तिमा राहत र उद्धारका लागि चाहिँ लाग्ने कुरा होस्, जाजरकोटको भुइँचालोमा होस् अथवा अन्य घटनाक्रमहरूमा पनि चाहिँ तपाईँको सरिक हुने पार्टीले जुन एउटा अग्रसरता दिएको छ, त्यो चाहिँ विशेषतः काङ्ग्रेसका युवा नेताहरूको एउटा चाहिँ पहलमा भएको मैले महसुस गरेको छु। मलाई त्यसमा चाहिँ गर्व छ।
काङ्ग्रेसका युवाहरूमा एकता छ, सद्भाव छ, भाइचारा छ, मेलमिलाप छ, सहयोग सपोर्ट छ।
होइन, अब त्यो 100मा 100 नै जना एउटै मोर्चामा।
जस्तो कि मैले भन्न खोजेको अन्य पार्टीहरू माओवादी भनौँ अथवा नेकपा एमाले त्यो सङ्गठनको त्यो एउटा आकार हेर्दाखेरि, बनावट हेर्दाखेरि, कार्यक्रम हेर्दाखेरि त्यो देखिन्छ क्या।
हजुर,
तर नेपाली काङ्ग्रेस अलिक छिन्न भिन्न भाव कि अलिकति नमिल्या हो कि त्यो प्रकारको।
होइन, अरू बेला मैले अघि भनिहालेँ, अरू बेलामा जस्तै मानिलिउँ न हजुरको एउटा फुटबल ग्राउन्डमा गएर चाहिँ हामी फुटबल खेल्दाखेरि के हुन्छ भने एकातर्फका खेलाडीहरू हुन्छन् भने अर्कोतर्फ अर्को खेलाडीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्। तर त्यहाँ खेल खेल्न जाने क्रममा चाहिँ 11 जना जो प्लेयर हुनुहुन्छ उहाँहरूले चाहिँ खेल्ने क्रममा उहाँहरूको मेजोरिटी कस्तो भन्ने कुरा हुनसक्छ र त्यो 11 जना बाहेक पनि अर्को चाहिँ सपोर्टेड खेलाडीहरू हुन्छन् क्या, एक्स्ट्रा खेलाडीहरू हुन्छन् र उहाँहरूले पनि चाहिँ म आफूले खेल्न पाइदिए हुन्थ्यो भन्ने कुरा उहाँहरूको चाहना हुन्छ।
हो हो हो,
त्यसैले गर्दा जतिखेर रिजल्ट चाहिँ तपाईँको आफ्नो पक्षमा आउँछ त्यो 11 जनाभन्दा बढी खेलाडीले पनि तपाईँको मैले जित्या हो भन्छ क्या।
त्यो अपनत्व हुन्छ।
त्यसैले गर्दा अहिले अपनत्व हुन्छ। मैले भने चाहिँ के भन्दाखेरि खेलमा मैदानमा चाहिँ सबैजनाले भाग लिन्छ भन्ने कुरा हुँदैन। त्यसैले गर्दा खेल्न सक्नेले चाहिँ सपोर्ट गर्नका लागि चाहिँ त्यो खालको बानी विकास भयो भने चाहिँ
जसले लिन्छ उहाँलाई सपोर्ट गर्नु पर्यो। मैले किन भने भने तपाईँहरूले उपनिर्वाचन हार्नुभयो नि त, होइन? त्यो पनि यसो प्रसङ्ग कोट्याउने हो, त्यहाँ पनि त देखियो नि होइन?
अब त्यतिखेर चाहिँ के थियो भने जतिखेर उपनिर्वाचन भयो यो देशमा र त्यो एउटा सरकारमा हुँदाखेरिको अवस्था र सरकारभन्दा बाहिर हुँदाखेरिको अवस्थामा चाहिँ आम जनताहरूले मतदाताहरूले हेर्ने दृष्टिकोणमा फरक हुन्छ। किन भन्दा सरकारमा बसिरहेको पार्टीलाई तिमीले ठिक गरेका छैनौ, तिम्रो कमी कमजोरी छ, त्यसैले तिमीलाई हामीले चाहिँ यो नसिहत दिन्छौँ है भनेर दिएको।
ए
अनि अर्को कुरा चाहिँ के हो भने एउटा फेरि यो नेपालमा चाहिँ कस्तो छ भने एउटा भुइँमा आएको छ अलि बढी बढी कसैलाई गाली गर्ने, कसैको चाहिँ अपमान गर्ने, कसैलाई चाहिँ हजुरको चाहिँ होच्याउने होइन, बढी बोल्नेहरूको चाहिँ यो पिठो बिक्या जस्तो मात्रै भए हो त्यो
ट्रेन तपाईँले रासोपा लगायतका केही पार्टीहरूलाई सङ्केत गर्न खोज्नुभयो?
हुनसक्छ त्यो। किन भन्दा उहाँहरूको चाहिँ त्यो खालको चाहिँ एउटा मुभमेन्ट थियो नि, जसले गर्दाखेरि चाहिँ के के नै हुन्छ भन्ने चाहिँ
युवा भनेर धेरै नै थियो एकताका, हेर्नुहोस् त हावा चलेको थियो कि।
थियो। किन भन्दा उहाँ हावा चलेको थियो, जसका कारणले गर्दा नि मतदाताहरूलाई प्रभावित पार्यो होइन, त्यो प्रभावको चाहिँ परिणाम हो। त्यसैले काङ्ग्रेस आफैमा चाहिँ तपाईँको गुट उपगुटका कारणले अथवा सिद्धिएकै कारणले गर्दा हामी चाहिँ पराजित भएका होइनौँ। तर त्यो चाहिँ के भन्दाखेरि माझ्नुपर्ने बेला हो।
तर पार्टी माझ्नुपर्ने बेला चाहिँ भएको छ है।
त्यो जनताहरूले चाहिँ के भन्दाखेरि तिमीलाई गलत गर्यो भने तिमीलाई पनि हामी चाहिँ छौँ है भनेर खबरदारी गर्नका लागि एउटा दिएको पनिसमेन्ट मात्रै हो भनेर बुझ्छु।
त्यसमा पनि नेपाली काङ्ग्रेसले जितेका धेरै ठाउँहरू निर्वाचनमा अलिक कमजोरी देखिया छ क्या नेपाली काङ्ग्रेस। तपाईँहरूले त अब फेरि तपाईँको महामन्त्रीले बोल्नु भएको छ 84मा त सिङ्गल भिड्ने हो, बहुमत ल्याउने हो भन्नुभएको छ। त्यो अनुसार त काम पनि गर्नुपर्ने होला नि त फेरि।
पार्टीले त्यो जुन कुराहरू अहिले आफ्नो महासमिति बैठकबाट पनि पारित गर्यो र केन्द्रीय समितिले पनि त्यो कुराहरूलाई चाहिँ एउटा अपनत्व ग्रहण गरेको छ होइन। त्यसको हिसाबले 84मा नेपाली काङ्ग्रेस अब एक्लै चुनाव लड्ने कुरामा कुनै विवाद छैन।
माओवादीले बोलिसक्यो, माओवादीको अध्यक्षज्यूले अस्ति सार्वजनिक स्तरबाट घोषणा गरिसक्नुभयो, हामी कसैसँग साँठगाँठ गर्दैन, तालमेल गर्दैन, गठबन्धन गर्दैन, सिङ्गल भिड्छौँ भने त्यो क्षमता देखाउन सक्छ काङ्ग्रेसले?
होइन, हामीले पनि बोलिसक्यौँ।
ए
उहाँले बोल्नुभन्दा अगाडि त हामीले बोल्या हो, हामीले निर्णय गरे हो। बोल्ने एउटा कुरा हो, निर्णय अर्को कुरा हो सचिता बहिनी। किन भन्दाखेरि निर्णय भने चाहिँ एउटा लिपिबद्ध कुरा हो, त्यो इतिहास रहने कुरा हो।
हजुर,
तर नेकपा माओवादीले चाहिँ अहिलेसम्म निर्णय गरेका छैन।
तपाईँहरू चेन्ज हुनुहुन्न त्यसो भए।
उहाँहरूले चाहिँ प्रचण्डले चाहिँ निर्णय गरेर बोल्या होइन, उहाँले चाहिँ त्यो जनमासमा एउटा चाहिँ यसको रियाक्सन के आउँछ भनेर मात्र परीक्षणका लागि बोल्या हो नि कि मलाई लागेको छ। अस्तिको एउटा कार्यक्रम मैले चाहिँ सुनेको थिएँ होइन, खबरदारी प्रदर्शनमा।
ओ हो हो, खबरदारी प्रदर्शनमा
र हामीले जुन निर्णय गरिसकेपछि नीतिगत रूपमै पार्टीको आफ्नो केन्द्रीय समितिबाट माइन्युट गरिसकेपछि निर्णय भइसकेपछि चाहिँ नेकपा एमाले पनि हामी पनि सँगै लड्ने हो भनेर उहाँहरूले पनि एउटा साहस गर्नुभएको छ। अब यो साहस अथवा उहाँहरूको आँट त्यो 84सम्म टिकोस् भनेर शुभकामना दिन चाहन्छु।
भने
र यसले पनि के गर्छ त भन्दाखेरि बरु चुनाव पछाडि चाहिँ हामी गठबन्धन गर्नु राम्रो छ सरकार बनाउनका लागि, होइन? जस्तै इन्डियामा देखिन्छ, अन्य लोकतान्त्रिक देशहरूमा पनि त्यो संसदीय व्यवस्थाभित्र त्यो देखिन्छ।
ओ हो हो।
तर यहाँ चाहिँ हामी चाहिँ पहिल्यै चाहिँ गर्ने डराउने क्या, होइन? डराएर चाहिँ चुनावमा जानु चाहिँ परिन्छ भनेर चाहिँ गर्ने, अथवा भनौँ सत्ता केन्द्रित रहेर त्यसको हिसाब किताब मात्रै गर्ने क्या।
हिसाबमा तल परिन्छ भन्ने त्यो डर भयो के।
त्यसो हुँदा चाहिँ के हुन्छ भने मलाई कसैले आँट दिन्छ भने म त किन चाहिँ आफू चाहिँ स्वावलम्बन बन्न चाहन्छु र आत्मनिर्भर बन्न चाहन्छु र त्यो खालको मानसिकताको कारणले यो आएको थियो। र जसरी अहिले प्रचण्डले बोल्नु भएको छ अथवा चाहिँ नेकपा एमाले त्यो कुरा भनेको छ, काङ्ग्रेसले भनेको छ, त्यो कुरा चाहिँ टिकोस् र 84सम्म त्यसरी नै जाओस् भन्न चाहन्छु म।
अब तपाईँहरूलाई साना दलको चुनौती छैन नि त?
यसलाई चुनौती भन्न मिल्दैन। के हो भन्दाखेरि नेपाली जनताहरूले त्यस्ता दलहरूलाई पनि एउटा ब्यालेन्सका लागि पठाएका छन्, त्यसको सम्मान गर्नुपर्दछ हामीले। तर साना दलहरूले जुन किसिमको बार्गेनिङ गरेर जनमतलाई पनि अपमानित गर्ने गरी उहाँहरूको मतको पनि अवमूल्यन हुने गरी चाहिँ त्यो खालको प्रदर्शन गर्नु पनि व्यवहार, त्यो चाहिँ अत्यन्त चिन्ताजनक थियो।
हो।
र त्यो चिन्तालाई चाहिँ अन्त्य गर्नका लागि यो सरकार बनेको हामीलाई लागेको थियो, होइन?
हजुर।
र यो 100 दिनको अवस्थालाई हेर्नु पर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीले 70% कुरा भन्नुभएको छ।
हो।
म त्यो प्रतिशतलाई चाहिँ आकलन गर्ने उहाँसँग के हो त्यो मिटर मलाई थाहा छैन। तर तत्कालीन अवस्थामा चाहिँ हामीले हेर्दाखेरि पहिलाको भन्दा केही कुराहरू चाहिँ अब अगाडि बढ्न सक्छ कि भनेर अझै पनि हामी आशा गर्न सक्छौँ। किन भन्दा 100 दिनभित्रमा सबै कुराहरू चाहिँ पुरा हुन सक्दैन
ए भनेपछि जनता अहिले पनि अब निराश हुनुपर्ने त्यो कारण छैन, केही न केही होला भन्ने आशा चाहिँ गर्नुपर्छ।
आशा गर्न सकिन्छ। किन भन्दा हामीले सम्हालेको अथवा नेपाली काङ्ग्रेसले सम्हालेका मन्त्रालयहरूमा केही राम्रा निर्णयहरू भएको छ। जस्तै केही मन्त्रालय भनेको छु मैले, सबै भनेको छैन, केही मन्त्रालय जस्तै मैले देखाएको छु स्वास्थ्य मन्त्री हाम्रो प्रदीप पौडेलज्यूले त्यसको एउटा सुरुवात गर्नुभएको छ, होइन?
तपाईँका मन्त्रीले राम्रो काम गरेका छन्?
जस्तै अब हजुरको आगो लागीबाट जो जलनबाट चाहिँ उपचार गर्नका लागि सातै प्रदेशमा चाहिँ जलनको लागि चाहिँ हस्पिटल व्यवस्थापन गर्ने र निःशुल्क पनि गर्ने जुन प्रयास गर्नुभएको छ त्यो एउटा सकारात्मक पाटो हो। त्यस्तै गरी पर्यटन संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले चाहिँ हजुरको बद्री पाण्डेले पनि अब केही गर्ने गरी चाहिँ उहाँले पनि त्यो गर्नुभएको छ, कार्यक्रम ल्याउनु आउनु भएको छ, होइन?
बद्री पाण्डे नयाँ कार्यक्रम प्याकेजहरू ल्याउनु भएको छ, त्यसो भए परराष्ट्र मन्त्रीले पनि गर्नुभयो होला।
परराष्ट्र मन्त्रीले पनि त्यो कुराहरू गर्नुभएको छ। अझ परराष्ट्र मन्त्रीले त यो दौते सम्बन्ध कायम गर्नको लागि पञ्चशीलका आधारमा जुन भारतसँगको चाहिँ जुन भेटघाट होस् अथवा संयुक्त राष्ट्रसङ्घको पनि सम्मेलन होस्, यी कुराहरूमा पनि जुन देखिया छ त्यसले गर्दा राम्रा चाहिँ सकारात्मक कुराहरूको उन्मुख भएको चाहिँ देख्न सकिन्छ।
ओ
त्यसैले अझ राम्रो होस् भनेर हामी चाहिँ
तर उत्साह त अझ पनि भन्न सकेन, नयाँ कुरा नयाँ जोस जाँगर उमङ्ग भन्छ नि, चाडबाडको बिचमा तपाईँसँग संवाद गरिरहेको छु, त्यो उमङ्ग ल्याउँछ नि चाडपर्वले, त्यस्तो खालको उमङ्ग चाहिँ दिन सकेन भन्छन् कि।
हो त्यो चाहिँ छैन, मैले नि महसुस गरेको छु, आम जनताहरूको पनि त्यही हो मनोभावना।
ओहो नेपालमै बस्नु है, यो सरकार राम्रो गर्यो, अब नेपालमा बसी खाने हो, बाहिर जानु पर्दैन, अब ठिक ठिक हुँदैछ, राम्रो हुँदैछ भन्ने खालको त्यो मनमा आउनुपर्छ नि त्यो भावना, त्यो पनि विकास हुन सकेन क्या।
त्यो चाहिँ मलाई लाग्छ
हिजो जस्तो थियो आज पनि त्यस्तै, त्यही मान्छे, त्यही गति, त्यही मती होइन, त्यसरी नै हिँडेछ, त्यसरी नै बोलेको छ, नयाँ फरक के मान्छेले करेक्सन गर्न सक्छन्। यो सरकार त सुध्रिन्छ भनेको थियो नि त, सचेर आउँछौँ भन्नुभएको थियो उहाँहरूले।
होइन, मैले भने चाहिँ तपाईँको उहाँहरूले जुन अथवा नेपाली काङ्ग्रेस र एमालेको बिचमा जुन समझदारी सहमति भएको थियो त्यसका क्रममा चाहिँ अगाडि बढ्ने कुरामा ढिला सुस्ती भएको छ। र अर्को हजुरले यहाँले उठाउनु भएको प्रश्न चाहिँ यही नेपालमै अवसरको चाहिँ सम्भावनाहरू छ, यहीँ बस्नुपर्छ भन्ने परिस्थिति चाहिँ यो 100 दिनमा सम्भावना अथवा सम्भव छैन, त्यसको सम्भावना छैन। र केही सकारात्मक इन्डिकेटरहरू चाहिँ देखिन्छ, जस्तै सेयर बजारमा तपाईँको चाहिँ सुधार हुनु, होइन, रियल इस्टेटहरूमा हाउसिङहरूमा चाहिँ तपाईँको चाहिँ कारोबार बढ्नु, राजस्वमा पनि केही खालका चाहिँ तपाईँको सकारात्मक सङ्केतहरू देखिनु।
ए अच्छा, आर्थिक गतिविधि चलायमान भएको छ त्यसो भए होटलहरू, पर्यटनहरू,
मैले मात्र यो चाहिँ चलायमान पर्यटनमा पनि तपाईँको चाहिँ जुन लक्ष्य राखिएको चाहिँ नपुगे पनि गत वर्षको चाहिँ तुलनाका रूपमा चाहिँ यो वर्ष चाहिँ पर्यटनहरू चाहिँ के पर्यटकहरू बढेको कुराहरू चाहिँ इन्डिकेटरहरूले देखाउँछ।
शिक्षा, स्वास्थ्य,
र शिक्षा र स्वास्थ्यका लागि पनि अहिले मैले भनिहालेँ केही सुधारोन्मुख कामहरू गर्ने प्रयास गरिएको छ। र शिक्षाका लागि पनि अब चाहिँ जुन अहिले जुन हाम्रो परम्परागत सोच हाम्रो जुन छ, होइन, शैली छ, त्यसलाई परिवर्तन गरेर जाने कुरामा पनि मलाई लाग्छ नीति तथा कार्यक्रम बनाएर जानुपर्ने हो। तर मलाई एउटा दुःखको कुरा, बस मैले यही कुरा भनेको थिएँ हो, मैले के भनेको छु भने एउटा चाहिँ न्यूनतम साझा कार्यक्रमभित्र पनि त्यो सम्बोधन भएका कुराहरूलाई चाहिँ कसरी पुरा हुनसक्छ त्यसका पनि संयन्त्रहरूलाई चाहिँ एक्टिभ गराउनु पर्थ्यो क्या।
सरकारले न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गर्यो नि।
घोषणा गर्ने मात्र, घोषणाका लागि मात्रै घोषणा गर्नु हुँदैन, तयारका लागि चाहिँ परम्परा मात्रै चाहिँ अगाडि बढ्यो।
त्यही भयो, परम्परा मात्रै भयो क्या हाम्रो। अब दसैँ एक वर्षमा मान्छौँ, तिहार मान्दैछौँ, अब एउटा परम्परा रीतिरिवाज हो, मान्ने मात्रै काम भयो के।
हो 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 हो, यो चाहिँ हो, यो चाहिँ गलत भइरहेछ। त्यसैले गर्दा मलाई पनि चित्त नबुझेको कुरा र आम जनमानसहरूलाई पनि
हजुर होइन, एमाले र काङ्ग्रेसले गर्न चाहे भने धेरै गर्न सक्छ, शक्तिशाली पार्टी हो, बौद्धिक नेताहरू हुनुहुन्छ।
केले रोकेको छ त अहिले?
तर हेर्नुहोस् त, तपाईँहरू जस्तो शिक्षित नेताहरू हुनुहुन्छ, तर पनि किन हुन सकेन?
हो हो
जनशक्ति छ, त्यति धेरै पावर छ नि हामीसित, हेर्नुहोस् त, तर पनि किन किन भएन?
हो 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 हो, यसमै सबभन्दा प्रश्न चिन्ह यहाँनिर छ। मलाई पनि खडेको कुरा यही हो। अब होला संविधान संशोधनका लागि यही चाहिँ गठबन्धनले मात्रै नपुग्ला, तर त्यो दिशामा अगाडि बढ्नका लागि उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, खोइ त प्रयास, खोइ त प्रयास क्या
सुइक्क बोल्नु भएको छैन। संविधान संशोधन चाहिँ बटम लाइन बनाउनु भयो उहाँहरूले, तर त्यो बटम लाइन के हो त?
बनाउने भयो होइन?
कस्तो बटम लाइन हो बोल्नु भएको छ?
हो हो, त्यो विषयमा केही कुराहरू अहिलेसम्म पनि भएको छैन।
त्यसपछि यो कुरा आएको छ त? बरु मिडियाहरूले बहस गरेर संविधान संशोधन भने के हो, दलहरूलाई नेताहरूलाई तपाईँलाई सोधिरहेका छौँ हामी।
हो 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 हो। र अन्य कार्यक्रमहरूका विषयमा पनि मैले चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ हिजो के थियो, अब आज हामीले कस्तो बनाउने हो र भोलि त्यसको परिणाम के आउँछ भन्ने विषयमा स्पष्ट एउटा खाका बनाएर त्यो खाकालाई नै कार्यान्वयन गराउनको लागि एउटा संयन्त्र बनाएर त्यो संयन्त्रले गर्यो कि गरेन भनेर चाहिँ त्यसको मूल्याङ्कन गर्ने, राम्रो गर्यो भने त्यसलाई चाहिँ पुरस्कृत गर्ने, ताली बजाउने, र राम्रो गर्न सकेन भने त्यसलाई पनिसमेन्ट गर्ने चाहिँ जुन एउटा चाहिँ हुन्छ चेक एन्ड ब्यालेन्स भन्छ होइन, त्यो कुरामा चाहिँ जान सक्यो भने मात्रै यसले उपलब्धि हासिल गर्ने।
ताली बजाउने, पुरस्कार गर्ने,
तर कस्तो भयो भन्दाखेरि हामी चाहिँ फेरि पुरानै शैलीमा रमाउने क्या, दैनिक
प्रशंसा पाइएन। सरकारले भन्छ कि हामीलाई कसैले प्रशंसा गरेन रे, ताली बजाएन रे, हामीलाई समर्थन गरेन भन्ने खालको गुनासो मात्रै सुनिन्छ के।
त्यो त सरकारलाई तपाईँको प्रशंसा गर्न थाल्यो भने, सरकारलाई चाहिँ ताली बजायो भने, सरकारको गुणगान गायो भने त यो सरकार झन् भ्रष्ट भएर जान्छ। मेरो चाहिँ मैले प्रष्ट रूपमा भन्नुपर्दा, किन भन्दा सरकारका विषयमा जनताले के के अपेक्षा गरेका छन् भन्ने कुरा उसले चाहिँ बरु सचेत बनेर होसियारपूर्वक मैले के गरेँ कि गरिनँ भन्ने कुरा देखिने गरी ल्याउनुपर्छ। अनि त्यसपछि जनताले चाहिँ भन्छन् त्यो विषयमा तिमीले ठिक गर्यौ, राम्रो गर्यौ भनेर जनताले नै त्यसका विषयमा दुवाइदिने हो।
होइन, सरकारले आफै गुनासो गरिरहेछ, हेर्नुहोस् त।
र मिडियाले ताली बजाइदिएन, राजनीतिक दलका कार्यकर्ताले चाहिँ सडकमा आएर चाहिँ नारा लगाइदिएन अथवा चाहिँ खुसियाली मनाएन भन्ने कुरा कुनै पनि लोकतान्त्रिक पार्टीको सरकारले त्यो अपेक्षा गर्नु हुँदैन। जहिले पनि विकसित मुलुक हो विकसित मुलुकहरूमा पनि के छ भने सरकारको जहिले पनि आलोचना हुन्छ, त्यो पनि सकारात्मक रूपमा चाहिँ गरेका कामहरूलाई केही समर्थन गर्दै अरू कुराहरूमा पनि तिमीले अझै यसो गरे भए हुन्थ्यो भनेर आलोचनात्मक टिप्पणी हुन्छ।
आलोचना सहन सक्नुपर्छ, खेप्न सक्नुपर्छ, होइन?
त्यो कुरालाई चाहिँ स्वीकार्न सक्नुपर्छ, ग्रहण गर्नुपर्छ, त्यो पार्टीले अथवा सरकारले त्यो कुरा गर्न सक्नुपर्छ। र अहिले हामीले कस्तो देखिरहेका छौँ भने नि सचिता बहिनी, यहाँ के भएको छ त भन्दाखेरिमा एउटा शक्ति सरकारमा आउँदा म के किन गर्छु भनेर को को होलो गर्ने होइन, झ्याली पिट्ने, र सरकारमा आएपछि केही नगर्ने र अर्कोले चाहिँ फेरि सरकारबाट बाहिरिने चाहिँ के भन्दा सबै खायो सिद्ध्यायो भनेर रुवाबासी गर्ने है।
हजुर, झ्याली पिट्ने के देशभरि नै। हो,
यो खालको चाहिँ जुन गतिविधि संस्कार छ यसले देशलाई हो हो
दोहोरो भिडन्त के एक अर्कालाई हेर्नुहोस् त, अहिले पनि नेताहरूको शैली त्यही छ, एकले अर्कालाई कुरा काट्ने, कुनै कार्यक्रममा गए पनि अर्कोलाई सत्तो शराब गर्ने, कस्तो खालको संस्कार हेर्नु त, एकले अर्कालाई सम्मान नै गर्न जानेनौँ के हो।
हो हो
त्यो प्रकारको संस्कारै भएन। राजनीतिक संस्कारमा त एउटा नेताले अर्को नेतालाई सम्मान गर्नुपर्ने हो, होइन? त्यो विचार हुनुपर्ने सिद्धान्त होला, विधि होला, त्यो पनि भेटिएन के।
होइन, यो चाहिँ कसैमा नै देखिएन।
एकले अर्कोलाई गाली गर्ने पनि, उछिटो काट्ने पनि,
हो, यो चाहिँ हो, यो कसैमा देखिएन क्या। नयाँ शक्तिका रूपमा आएको केही परिवर्तन गर्छ भनेर हुटुटी बोकेर आएका चाहिँ नयाँ दलहरूमा नि त्यो खालको देखिएन। उहाँहरू पनि के भन्दा गाली बेइज्जती गर्नका लागि, कुरा काट्नका लागि अथवा विरोध गर्नका लागि चाहिँ बदनाम गराउनका लागि र प्रोपगन्डा मात्रै क्या, विभिन्न चाहिँ स्टन्टहरू गरेर प्रोपगन्डाहरू मचाउनका लागि मात्रै उहाँहरू बढी उद्धत हुनुभयो।
सामाजिक सञ्जालमा बदनाम गर्नको लागि हेर्नुहोस् त,
मलाई त के लाग्छ भने यो देशमा त यसरी यही गर्ने, नयाँले पनि त्यही गर्ने, पुरानोले पनि त्यही गर्ने, आज आएकोले पनि त्यही गर्ने, भोलि नि आउनेले पनि त्यही गर्ने हो भने त स्थिरता कहाँबाट हुन्छ, सुशासन कहाँबाट हुन्छ, अनुशासन हो अनुशासन कहाँबाट हुन्छ क्या?
अब आउनेले पनि त्यही गर्ने, राम्रो मान्छे इमान्दार मान्छे ओझेलमा पर्ने भयो।
अब कस्तो छ भने अहिले के देखिराखेको छ भन्दाखेरि मान्छे विभिन्न चाहिँ तपाईँको महत्त्वाकांक्षा बोकेर क्या, हिजो एक ठाउँमा थियो, त्यहाँबाट पनि अस्थिर बन्यो त्यो मान्छेले, त्यहाँ नै सफल हुने छैन, उसले चाहिँ परीक्षणका लागि फेरि अर्को ठाउँमा जान्छ क्या, त्यहाँ सपना बाँड्छ, केही गरेन खोज्या हो कि भनेर चाहिँ एउटा मान्छेलाई चाहिँ उद्वेलित बनाउँछ, अनि त्यहाँ पनि उसको चाहिँ भविष्य हुँदैन अथवा उसले त्यहाँ स्थिरता दिन सक्दैन, फेरि अर्को ठाउँमा जान्छ, आउँछ, राजनीतिक दल खोल्छ अनि विभिन्न अफवाहहरू फैलाउँछ, त्यसकै पछाडि लागेको छ।
भिडहरू त्यतै लागेको छ, उही सांसद बन्छ होइन, बन्छ।
उही मन्त्री बन्छ, उही सांसद बन्छ, उही 5 वर्षपछि प्रधानमन्त्री बन्छ।
अब यो खालले त के भन्दाखेरि
हेर्नुहोस् त। अनि वर्षौँदेखि पार्टीमा पसिना बगाएका, सङ्घर्ष गरेका ती योद्धाहरूलाई त्यो एउटा नेता केन्द्रीय सदस्य बन्न पनि गाह्रो छ फेरि मुलुकमा। हेर्नुहोस् त, अहिलेको वर्तमान अवस्था त्यही त हो नि होइन? उचिठेका मान्छेहरू चाहिँ अगाडि पुगे क्या। हेर्नुहोस् त, रियल एउटा सच्चा सच्चा कार्यकर्ता, सच्चा सिपाही खोइ त मुलुकमा हेर्नुहोस् त।
पुगेको छ। कोही कानुन मान्नै तयार छैन, हो, कोही कानुन मान्नै तयार छैन, कोही विधिमा चल्नै तयार छैन, कोही संविधानलाई चाहिँ गर्ने मान्दैन। अब न्यायालयलाई पनि प्रभावित पार्ने गरी यहाँ काम कुरो हुन थालेको छ, भिड तयार हुन थालेको छ होइन।
तर युवा पुस्ताले खोइ त, अब देश त युवा पुस्ता कानमा आइसक्यो हो, कहिले तपाईँहरूले ह्यान्डल गर्नुहुन्छ त?
त्यही त यो मैले भने कि मेरो पनि चिन्ताको विषय नै त्यही हो।
अब
के हो भन्दाखेरिमा
तपाईँहरू बिचमा छलफल हुँदैन, चिया टक हुँदैन पार्टीभित्रका युवा नेताहरू बिचमा, यसरी जाउँ?
यो विषयमा बेला मौकामा हुन्छ, हुनु नै पर्छ र होस् पनि म भन्न चाहन्छु होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा मैले किन भन्न खोजेँ भने अहिले एकाथरी सामाजिक सञ्जाल र केही भ्रमपूर्ण कुराहरूमा बढी पछि लाग्ने जमात पनि छ होइन।
हो हो
त्यसका पछाडि सत्य के हो होइन, यथार्थ के हो भन्ने कुराको चाहिँ कुनै विश्लेषण नगरिकन त्यसरी लाग्ने एउटा जमातहरू पनि छ।
हो छ
र एकाथरी चाहिँ के छ त भन्दाखेरिमा होइन यही कुरा चाहिँ ठिक हो, मेरा मान्छेले मैले अथवा मैले चाहिँ जसलाई पुजिराखेको छु, जसलाई चाहिँ नेता मानिराखेको छु त्यही कुरा चाहिँ ठिक हो भनेर पनि हिँड्ने शक्तिहरू के त्यस्ता पनि साथीहरू पछि लाग्नेहरू पनि छन्।
पछि लाग्ने
यी दुइटै के हो त अतिवादका कुराहरू हो।
हो हो,
यो अतिवादले चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेलाई परिवर्तन हुन दिँदैन, मान्छेमा एउटा चाहिँ हजुरको सृजनात्मक कार्यहरू गर्न दिँदैन र त्यसले चाहिँ के हुन्छ त मर्छ, अवसर पाउँदैन र त्यो मर्छ, कुण्ठित हुन्छ भन्ने मलाई लाग्छ।
त्यो मर्छ, त्यसले अवसर पाउँदैन। हजुर हो, त्यो नेपाली काङ्ग्रेसभित्र यही हो, यही रवैया हो, यही व्यवहार हो, आनी बानी यही प्रवृत्ति यही छ।
होइन, काङ्ग्रेसभित्र त हामी लोकतान्त्रिक पार्टी भए हुनाले गर्दा आफ्ना वैचारिक कुराहरू राख्न पाउँछौँ होइन, बहस हुन्छ, स्वस्थ ढङ्गबाट बहस हुन्छ, छलफल हुन्छ, यसलाई अगाडि बढ्छ, अवसर नि पाइन्छ, त्यो पाइन्छ।
फ्री हुनुहुन्छ तपाईँहरू, स्वतन्त्र हुनुपर्छ। अवसर पनि पाउँछन्, युवाले अवसर पाएका छन्।
त्यो चाहिँ कति जो साथी क्षमतावान साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना सबै कुराहरू चाहिँ त्यहाँ राख्न, बोल्न होइन, लेख्न चाहिँ अभिव्यक्ति दिनका लागि कुनै त्यस्तो रोकटोक छैन।
तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ के हो? पार्टीलाई के गर्ने कसो गर्ने हुन्छ नि त?
मैले मेरो एउटा व्यक्तिगत रूपबाट गर्ने एउटा चाहिँ पहल अथवा मैले मेरो प्रयास भने चाहिँ के हो भन्दाखेरि पार्टी एउटा वैधानिक हिसाबले अगाडि बढोस्, विधि र एउटा राजनीतिक मूल्य र मान्यताभित्र अगाडि बढ्ने क्रममा कोही तेरो कोही मेरो, कोही नजिक कोही टाढा, कोही आफ्नो कोही पराई नठानोस् र क्षमताका हिसाबले होइन, योगदानका हिसाबले र उसका भिजन र योजनाका हिसाबले कोही मान्छे अगाडि आउँछ चाहन्छ भने उसलाई चाहिँ स्वागत गरेर स्वस्थ ढङ्गबाट अगाडि बढ्न दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ र प्रयास गर्नुपर्छ।
त्यो पहल र प्रयास गरिरहनु भएको छ तपाईँ।
र मैले मेरो व्यक्तिगत रूपमा मेरो चाहना हो र म जस्तै त हजारौँ पार्टीभित्रका त्यताका नेता कार्यकर्ताहरू छन्, उहाँहरूको पनि मलाई चाहना छ, बोल्दैन, उहाँहरूको पनि चाहना र इच्छा पनि यही हो।
छन् हो, कति बोल्छन् कति बोल्दैनन्।
किन भन्दा यो ऐतिहासिक लोकतान्त्रिक पार्टी भएर हामीले भनिराखेका छौँ। अहिले बीबीका विषयमा, गणेशमानका विषयमा, कृष्णप्रसाद भट्टराईका विषयमा अथवा चाहिँ सुवर्ण शमशेरका विषयमा मान्छेले अब इतिहास सम्झिसकेका छन् नि। अब आउने अहिले जन्मेका बच्चाहरू अथवा अहिलेका 12-13 वर्ष भएको चाहिँ अब आउने चुनावमा चाहिँ उहाँहरू मतदाता बनेर जाँदै हुनुहुन्छ, उहाँहरूलाई अब हामीले इतिहासका ती मिठा कुराहरू मात्रै भनेर हुँदैन, हामीले हाम्रो अहिले तत्कालीन हो त्यो चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ।
हो, हिजोका दिन एउटा मेमोरी हो।
उहाँहरू एउटा यस्तो नेता हुनुहुन्थ्यो जसले परिवर्तनका लागि त्याग, बलिदान सबै कुराहरू जीवन नै उत्सर्ग गर्नुभएको छ।
हो हो,
अहिले देखेका छौँ नि हामी एउटा चाहिँ दलका नेता चाहिँ 2 दिन लोभ छ, 2 दिन जेलमा गएर के अरे 2 दिन प्रहरीको हिरासतमा बस्दा सडकमा यत्रो नारा जुलुस हुन्छ।
अहिले नेतामा कति लोभ छ, पाप छ, हेर्नुहोस् त, मोह छ।
तर त्यो बेलामा त हेर्नु, सरकारमै बसेको प्रधानमन्त्री भएको बीपी कोइरालालाई जो पनि पहिलोचोटि चाहिँ जननिर्वाचित लोकतान्त्रिक अभ्यासबाट जननिर्वाचित भएको प्रधानमन्त्री बीपी कोइराला अपदस्थ गरेर जेलमा राखिँदाखेरि वर्षौँ जेलमा राखियो भने त्यो एक दिन होइन, 2 दिन होइन, 1 महिना होइन, 2 महिना होइन, वर्षौँ जेलमा राखेर जसको चाहिँ क्यान्सरबाट ग्रसित भएर उपचारका लागि बाहिर जान पनि नपाउँदाखेरि कालकठोरीमा बस्दाखेरि पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले त त्यो खालको त गरेनन्, संयमित भए होइन।
हो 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 हो, त्यो सहनु परेको छैन, त्यो पीडा छैन नि त।
त्यो किसिमको एक दिन त न्याय हुन्छ नि त बाबा। उहाँले उठाएको मुद्दा सही थियो, जायज थियो, जनपक्षीय थियो भन्ने कुरा लागेर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेताहरूले धैर्य गरे र त्यो शासन सत्ताको विरुद्धमा होइन, त्यो निरङ्कुश सत्ताको विरुद्धमा 30 वर्षपछि आएर पनि त आन्दोलन गरेर त्यसलाई त फाले त बाबा। आज एउटा चाहिँ मुद्दा लाग्ने बित्तिकै, जो अनुसन्धानको घेरामा ल्याउने बित्तिकै रोइलो छ, सडकमा कोकाहाल छ, भनेपछि अबको यो चाहिँ राजनीतिक एउटा चाहिँ चेत भएका नेपाली जनताले होइन अब के अपेक्षा गर्ने हो?
होइन, अहिले त दुःख छैन, कष्ट छैन, राजनीतिमा आउनलाई त्यो प्रकारको केही बिहोर्नुपर्छ छैन नि त, होइन?
केही छैन, केही गुमाएकै छैन।
गुमाएकै छैन। हेर्नुहोस् त, हिजोको राजनीति र आजको राजनीति त फरक होला।
2 महिना 3 महिनामा प्राप्ति भएको छ हो।
तपाईँले पनि केही न केही अनुभव लिनुभयो होला नि।
त्यही त हामीले विचार गरेका छौँ नि, सोचिराखेका छौँ नि, मान्छेले वर्षौँ लगानी गरेर केही कुरा फल प्राप्त गरे हुन्छ, रगत पसिना बगा हुन्छ, ज्यानको बलिदानी दिया हुन्छ, होइन, सङ्घर्ष गरेर आएको हुन्छ।
हो।
तर बोलेका भरमा होइन, केही कुरा चाहिँ भ्रम बाँडेका भरमा, म त भन्छु जस्तै अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा सभापति रवि लामिछाने अहिले चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ होइन।
त्यो तपाईँहरूले पूर्वाग्रह साँचेर पुर्याउनु भएको सत्तालाई त्यो आरोप लागेछ
आरोप त जे पनि लाउन पायो, उहाँहरूलाई चाहिँ सजिलो कस्तो छ भन्दाखेरिमा कुनै पनि नेपाली नागरिक, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस् अथवा कुनै पनि पद शक्ति प्रतिष्ठामा भए पनि कसैका विरुद्धमा उजुरी पर्छ, जाहेरी पर्छ भने त्यसका विषयमा प्रहरीलाई अनुसन्धान गर्ने कानुनी व्यवस्था छ, संविधानमा व्यवस्था छ।
हो कि होइन?
त्यसका लागि कसैले चाहिँ हिरासतमा 2 दिन बस्ने बित्तिकै आकाशै खस्यो भनेर रुनुपर्ने कुरा भयो। म त के भन्छु भने रवि लामिछाने त मलाई अलि अगाडि चाहिँ के लाग्थ्यो भने आँटिला, अब एउटा चाहिँ नयाँ शक्तिका रूपमा चाहिँ केही परिवर्तनका लागि अन्य दलहरूलाई पनि तपाईँको सचेत गराउन सक्छन् र परिवर्तनमुखी हुन्छन् भन्ने लागेको थियो।
जोशीला, तपाईँहरूले हाम्रो चुनौतीको रूपमा चाहिँ आए है, विकल्पको रूपमा चाहिँ रवि लामिछाने सोच्नु चाहिँ भएको थियो होइन?
अब थियो, मैले त्यही भन्न खोजेँ कि त्यो एउटा नयाँ शक्तिकै रूपमा आएको छ, अब अन्य दलहरूलाई पनि सचेत गरेर चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउँछ कि भन्ने लागेको थियो। मैले त्यो कुरो पछिल्लोचोटि आएर चाहिँ मेरो त्यो भ्रम रहेछ।
ए यथार्थ त बल्ल बुझ्दै
रवि लामिछानेजी चाहिँ कस्तो हुँदो रहेछ बुझ्दैछौँ क्या, भने मलाई चाहिँ कस्तो लाग्यो त भन्दाखेरि उहाँ चाहिँ एउटा हुत्तिहारा नेता हुनुहुँदो रहेछ र रुन्चे नेता नि हुनुहुँदो रहेछ र अर्को कुरा चाहिँ दूरदर्शिता नि उहाँसँग रहन्छ क्या।
ए
किन भन्न चाहन्छु भने हजुरको यो चाहिँ अत्यन्त चर्चित मिडियाबाट पनि अहिलेको माहौलै त्यही छ नि, सडक त्यसरी तातिरहेको छ।
अहिले त काठमाडौँ केन्द्रित उहाँहरू विभिन्न ठाउँमा आन्दोलन गरेर
मैले के भन्न चाहन्छु भनेदेखि उहाँले जस्तै सुरुमा त उहाँको आफ्नो जीवन यात्रा कहाँबाट कसो के भयो, तर मैले थाहा पाए अनुसार चाहिँ उहाँ त एउटा मिडियाकर्मी हुनुहुन्थ्यो जो अमेरिका जानुभन्दा अगाडि सञ्चार माध्यममै काम गर्नुहुन्थ्यो, आइसकेको छ, सञ्चार माध्यममा काम गर्नुहुन्थ्यो।
हो, उहाँको विषयमा धेरै कुरा आइसकेको छ,
तर उहाँ दूरदर्शी भइदिए भए नेपालमै सञ्चारको भविष्य छैन भने अमेरिका किन गयो? मेरो प्रश्न। नेपालमा सञ्चारको भविष्य छैन, म यहाँ चाहिँ इस्ट्याब्लिस हुन सक्दिनँ भनेपछि उहाँलाई अब अमेरिकाको हुटुटी लाग्यो, पैसाको लोभ लाग्यो, उहाँ अमेरिका गएर चाहिँ त्यहाँ स्थापित हुनुभयो। अमेरिका गइसकेपछि अब यो यहाँ भविष्य छैन भनेपछि अमेरिकामा भविष्य भएपछि त्यहीँ भविष्य खोजेर त्यहीँ चाहिँ उहाँ चाहिँ बस्न सक्नु पर्थ्यो नि, नेता बन्न सक्नुहुन्थ्यो होला नि, केही त चेन्ज गर्न सक्नुहुन्थ्यो।
नेता बन्न सक्नुहुन्थ्यो नि,
तर त्यहाँभित्र पनि तपाईँको आर्थिक के अनियमितता गरेका कारणले गर्दा फेरि भाग्नु पर्यो, त्यहाँबाट पलायन हुनु पर्यो, जसले चाहिँ तपाईँको दुईवटा नागरिकता, दुईवटा पासपोर्ट र धेरै बहुविवाह पनि गरेका केसहरू चाहिँ आएको छ।
त्यहाँबाट भाग्नु पर्यो,
भनेपछि उहाँ कहीँ पनि आफ्नो भविष्य नै देख्नु भएन क्या। जसले आफ्नो भविष्य देख्दैन भने त्यसलाई दूरदर्शी नेता भनिन्छ।
असुरक्षित,
2 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि यो खालको परिणाम आउँछ है भनेर कुनै नेताले देखाउन सक्छ अथवा देखेको हुन्छ भने त्यसलाई हामी राजनेता मान्छौँ। तर फेरि आउनुभयो, नेपालमा आउनुभयो होइन, उहाँले चाहिँ सञ्चार माध्यममै काम गर्नुभयो र फेरि के गर्नु त्यो एउटा चलाइराखेको मिडियालाई चाहिँ फेरि तपाईँको चुनौती दिएर अर्को अब चाहिँ जीवी राई जस्ता मान्छेलाई प्रलोभनमा पारेर अथवा सपना देखाएर यति फाइदा हुन्छ उति फाइदा देखाउनु भनेर चाहिँ तपाईँको फेरि गोर्खा मिडिया सेन्टर खोलेर टेलिभिजन खोल्नुभयो।
काण्डै काण्ड भयो।
त्यहाँनिर चाहिँ घाटा लागेर अब चाहिँ यहाँ पनि म टिक्न सक्दिनँ, म चाहिँ यहाँ पनि उठ्न सक्दिनँ, फेरि राजनीतिक दल खोल्नुभयो। राजनीतिक दल खोलेर चाहिँ उहाँ फेरि चाहिँ तपाईँको सांसद हुनुभएको थियो, फेरि उहाँलाई गृहमन्त्री चाहिहाल्यो। ए बाबा, सांसद हुने बित्तिकै उहाँलाई मन्त्री, उप प्रधानमन्त्री किन चाहियो त भन्दाखेरिमा उहाँले भोलिको भविष्य होइन नि, त्यो होइन, उहाँले भोलिको भविष्य देख्नु भएन।
तर काङ्ग्रेसले देखिसकेन रे कि उहाँको प्रगतिलाई हो।
म प्रधानमन्त्री बन्न सक्छु, मेरो राजनीतिमा मेरो भविष्य छ, त्यसैले गर्दा मैले धैर्य गर्न सक्छु भन्ने कुरै भएन क्या।
ए तर तपाईँहरूले धेरै पेल्नु भयो अरे नि त, नेपाली काङ्ग्रेसले देखिसकेन हामीलाई भनेर।
त्यसैले गर्दा उहाँ दूरदर्शी नेतै हुनै सक्नु भएन। होइन, उहाँलाई पेल्नै परेन नि, उहाँको कर्मका कारणले गर्दा पेलिनु भएको छ।
ए अहिले तपाईँले आग्रह पूर्वाग्रह एउटा राजनीति दोष साधेर उहाँलाई थुन्या होइन, पक्राउ गरे होइन।
उहाँले जे कर्म गर्नुभयो साँधेर होइन। किन भन्दा हजुरलाई सचेताजी हो, सचेताजी हजुरले खोल्नु भएको, उहाँले खोल्नु भएको एउटा टेलिभिजन जो ग्यालेक्सी टेलिभिजन थियो, त्यसको ओपनिङ सेरेमनीमा उहाँले के भन्नुभएको छ भने, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, यत्रो टेलिभिजन खोल्नका लागि कहाँबाट पैसा आयो, क्याउ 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 गरेर कराउने होइन, यो चाहिँ हामीले यो देशका चाहिँ सबै नियम कानुनलाई पालना गरेर ट्याक्स तिरेर वैधानिक रूपमा चाहिँ पैसा जम्मा लगानी गरेर चाहिँ खोलेको टेलिभिजन हो यो, काहीँ यसमा चाहिँ कालो मैलो केही पनि छैन भनेर उहाँले भने होइन र। तर देखियो नि त हामीले त 65 करोड त कहाँबाट आएर छ त देखियो, ट्याक्स तिर्याएर छ।
नियमसङ्गत आएर छ भनेपछि
तर तपाईँहरूकै नेतालाई चाहिँ किन नपक्रेको? एमालेका काङ्ग्रेसका नेताहरूलाई चाहिँ किन लाग्दैन कानुन भन्नुहुन्छ कि उहाँ?
बाबा त्यो त के छ भने नि
ल मलाई समात्नु ठिकै छ, तर अरू पनि छन् त यस्ता काण्डमा मुसिएका।
यसो नि त, उहाँलाई अहिले रवि लामिछानेलाई मात्रै समाते हो र 600 भन्दा बढी सहकारीका चाहिँ तपाईँको चाहिँ अपचलन गर्ने ठगहरूलाई समातेर राखेको छ।
ए
त्यसमध्येमा त 600बाट चाहिँ 600 भन्दा बढी छन्, त्यसपछि न रवि लामिछाने समाते हो।
उहाँहरूको आपत्ति धनराज गुरुङ कहिले समात्ने, ऋषिकेश पोखरेललाई कहिले समात्ने?
बस म भन्दैछु हजुर, हो उहाँहरूका नि विरुद्धमा मुद्दा पर्ला नि त, उजुरी पर्ला नि त, उहाँहरू पनि छानबिनको चाहिँ दायरामा त हुनुहुन्छ नि त। सिआइबीले छानबिन गरिराखेको छ, धनराजको श्रीमतीलाई चाहिँ रेड कर्ड नोटिस जारी नै भइसकेको छ भन्दाखेरि त रवि लामिछानेको मुद्दा उठेको त तपाईँको झन्डै 1-1.5 वर्षपछि न अहिले हिरासतमा बस्या हो।
ए
उहाँलाई फेरि हामीले दोषी भनेका छैनौँ, तर
तर यतिसम्म कि यो सरकार एक नम्बरको भ्रष्टाचारी सरकार हो, गद्दारी सरकार हो, यो सरकारले केही गर्न सक्दैन भनेर उहाँले जहाँ जहाँ ठाउँबाट त्यही बोलिदिनु भएको छ।
त्यही त उहाँले त जम्मै कुरा भन्नुहुन्छ, आफूलाई सत्य साबित गर्नका लागि अरूलाई चाहिँ सबै कुराहरू भन्न नै पाइयो। मैले भने फेरि यो सरकार चाहिँ फेरि दुधले नुहाएको पनि होइन, यसका पनि काण्डहरू धेरै छन्, तर यो पनि छानबिन हुनुपर्दछ क्या। हामी आम जनताका हिसाबले भन्नुपर्दा चाहे त्यो होइन उता गिरिबन्धु होस्, चाहे भुटानी शरणार्थीका कुराहरू होस्, होइन चाहे सुनकाण्ड होस्, चाहे यो अहिले चाहिँ सहकारीको काण्ड होस्, यी सबै कुराहरूमा गर्नुपर्छ।
हो, सुनकाण्ड होस्, जेसुकै होस्।
जस्तै मेरा श्रद्धेय नेता पार्टी उपसभापति धनराज गुरुङ अहिले चाहिँ उहाँका नाम पनि मुछिएर आएको छ। त्यसका विषयमा नि उहाँले त उहाँको जस्तो त समिति नै गठन हुनु हुँदैन, छानबिन नै गर्नु हुँदैन भनेर त उहाँले त सदनमा नै रोइलो गरे त छैन। उहाँले त प्रष्ट रूपमा मिडियामा के भनिराख्नुहुन्छ भने मलाई के हो मेरो अवस्थाका विषयमा छानबिन समिति गठन गरेर हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासनले चाहिँ अनुसन्धान गरेर हुन्छ, मैले कहाँ गएर के गरेर बयान दिएर चाहिँ मैले चाहिँ उ गर्नुपर्ने हो, म त्यो कुरामा तयार छु भनेर उहाँ आफैले पनि भन्नुभएको छ। उहाँको पालो आउला होइन, एक दिन त उहाँ पनि जानु पर्ला, ठिक हुनु रहेछ उहाँ चाहिँ भने निष्कलङ्क
तर मेरो पहिलो पालो किन आयो भन्नुहुन्छ क्या?
पालो त अनि उहाँको अगाडि उहाँले कर्म गर्नुभएको थियो त उहाँले चाहिँ त्यस्तो होइन नि त, अगाडि कसैले चोरेर लिएर आएको थियो, त्यो चोरेर लिएर आउने चोरलाई समाउन चाहिँ अनि अरू चोरलाई नि समा अनि मलाई नि समा भन्न त पाइँदैन होला नि सचिताजी,
भनेपछि यो सरकारले यस्ता काण्डहरूको फाइल खोल्या छ, सत्य तथ्य के हो निष्पक्ष रूपमा छानबिन गरेर यो पार्टीगत भनेर चाहिँ जालझेल गरेर राख्नु चाहिँ हुँदैन, सत्य तथ्य कारवाही गर्नै पर्छ।
हुँदैन। मैले चाहिँ के भन्छ हजुर कारवाही गर्नुहुन्छ, चाहे मेरो पार्टीभित्र पनि त्यस्ता कृत्य गर्नेहरू, ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, अनियमितता गर्ने नेताहरू हुनुहुन्छ भने उहाँहरूमाथि पनि छानबिन गरेर जानुपर्दछ, उहाँहरूलाई नै कानुनी कारवाहीको कठघरामा ल्याउनु पर्दछ, त्यो अन्य दलमा पनि हुनुपर्छ भनेर म चाहिँ जोरदार रूपमा आवाज उठाउने एउटा कार्यकर्ता हो।
सरकारले राम्रो गरे स्याबास दिने, राम्रो गरे खबरदारी गर्छ नेपाली काङ्ग्रेसका युवाहरूले, बचाउको पक्षमा उठिँदैन।
खबरदार गर्छ नै बचाउ, यो सरकारलाई बचाउनु पर्ने कारणै छैन, किन भन्दा दुई तिहाईको सरकार छ, दुई तिहाईको नजिक छ, काम गर्न केले रोकेको छ? भाषण गरेर, उद्घाटन गरेर, उखन टुक्का हालेर गरेर हुन्छ, भट्टाभट काम गरौँ न, केले रोकेको छ?
नेपाली काङ्ग्रेस नेता काम गर्न तयार हुनुहुन्छ तपाईँहरू, जहाँ जहाँ खटाउँछ, जहाँ निर्देशन दिन्छ त्यहाँ तपाईँहरू जान तयार हुनुहुन्छ।
हो होइन, हामी त पार्टीले खटाएका कुराहरूमा हिजो पनि हामी चाहिँ लाग्न तयार थियौँ, आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। किन भन्दा पार्टीलाई स्वस्थ रूपमा र एउटा सुदृढ गराएर लाने कुरामा चाहिँ हामी त्यसमा छौँ। तर यो अवसरवादीहरूलाई अथवा जालझेल गर्ने र त्यसपछि गएर भ्रष्टाचारमा लिप्त हुने नेताका लागि चाहिँ पछाडि लाग्नु हुँदैन, त्यो कुरा पनि म आम सञ्चार माध्यमबाट भन्न चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो अत्यन्त चर्चित सञ्चार माध्यमबाट मेरा आफ्ना केही कुराहरू राख्नका लागि जुन अवसर समय साथ दिनुभयो त्यसका लागि सचिताजी लगायत म सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य, त्यसै गरी सिन्धुपाल्चोकका पूर्व उपसभापति हुनुहुन्थ्यो शिव सुनार। उहाँसँग विशेष गरी यो सरकार अनि सरकार के कसरी अगाडि बढ्नुपर्छ र पार्टीका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि ओजेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।